भएको शक्ति सम्पत्ति हामी तीनजना भाइ बहिनी मात्रै हौँ। हाम्रो शरीरले साथ नदिँदा पनि हामीले एकअर्कालाई यसरी साथ दिइरहेका छौँ नि, यो दुःखसँग लड्न हिम्मत हौसला आँट मिलेको छ। हामी साथमा हुँदा जति धेरै स्ट्रङ र खुसी छौँ नि, एक्लो हुँदा त्यति नै दुखी र कमजोर पनि हुन्छौँ। त्यही भएर हामीले एकअर्कालाई बचाएर राख्न चाहिँ मद्दत गरिरहेका छौँ। हामीलाई चाहिँ बेला बेला गाह्रो बढिरहेको हुन्छ, गाह्रोले च्यापिरहेको हुन्छ, तर एकले अर्कालाई हेरेर बाँच्नुपर्छ है, बचाउनुपर्छ है भनेर एकअर्काले सहारा दिइरहेका हुन्छौँ। आज चाहिँ नानी बाबु म बाहिर बसिरहेको थियौँ। अनि नानीको चाहिँ लाइभ जान ढिलो भयो, उसले चाहिँ लाइभ जान्छ। आज चाहिँ हामीसँगै बसेर 3 बजे लाइभ जानुपर्ने, 4:30 भइसकेको छ। अनि नानी चाहिँ भित्र जाँदैछ। अस्तिदेखि हामीहरू भेट भएको थिएन। नानी आफ्नै रुममा बस्छ, बाहिर म चाहिँ हाम्रो रुममा बस्छौँ। त्यही भएर आज बाहिर बसेको धेरै बेर कुराकानी गऱ्यौँ, रमाइलो गऱ्यौँ, के कस्तो भइरहेछ आफ्नो स्वास्थ्य अवस्थाको बारेमा पनि कुरा गऱ्यौँ है। अनि मलाई लाग्छ हामी मात्रै होइन, सकुशल पनि भाइ बहिनी साथमा छन् भनेपछि नि कसैले टुटाउन फुटाउन छुटाउन सक्दैन, कसैले कसैलाई कमजोर गराउन सक्दैन। हामीसँग भएको सबभन्दा ठुलो सम्पत्ति नै हामी भाइ बहिनी साथमा हुनु हो जस्तो लाग्छ है। अनि बेला बेला डक्टरले अब हुँदैन सक्दैनौँ भन्दाखेरि हामीले डक्टरलाई भन्ने कुरा पनि यही हो कि हामीले एकअर्काको लागि बाँच्नुपर्छ, डक्टर सक्दो प्रयास गर्नुहोस्, हार नमान्नुहोस् भनेर हामीले भन्ने गर्छौँ कि। अनि नानीलाई चाहिँ भित्र आयो, नानी चाहिँ लाइभ जाँदैछ। यो चाहिँ नानीको रुम हो, उसले चाहिँ पब्जी लाइभ गर्छ होइन। अनि ऊ चाहिँ हतार भएको भएर भित्र आइसक्यो। भाइ र म चाहिँ बाहिर बसिरहेका छौँ। हामी के भन्ने, आमा बुवालाई पनि हामीले यसरी साथ दिइरहेका छौँ नि, सायद यो अवस्थामा भएको आमा बुवाहरू कति दुखी कति कमजोर हुनुहुन्थ्यो होला है, तिन तिनजनालाई यसरी स्याहार्नु पर्दा। तर हाम्रो आमा बुवा चाहिँ एकदम स्ट्रङ हुनुहुन्छ, त्यो हामी तिनजना।